दर्शकवृन्द नमस्कार, मिस्टर लोकसेवा युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, आज हामीले शाखा अधिकृतमा भारी सङ्ख्यामा विज्ञापन भएको बारेमा सामग्री लिएर आएका छौँ। शाखा अधिकृतमा योग्यता, परीक्षा केन्द्र, आवश्यक प्रक्रियाहरूको बारेमा हामी तपाईँहरूसँग विस्तृत रूपमा जानकारी साटासाट गर्नेछौँ। नेपाल सरकारले शाखा अधिकृत वा सोसरहको अप्राविधिक पदतर्फ कुल 422 जनाको विज्ञापन खुलाएको छ। अब तपाईँलाई हामी शाखा अधिकृत कुन सेवा समूहमा आवेदन दिन पाइन्छ त भनेर भन्दैछौँ। सामान्य प्रशासनतर्फ स्नातक वा ब्याचलर्स गरेको हुनुपर्छ, स्नातक उत्तीर्ण गरेको हुनुपर्छ। त्यसै सामान्य प्रशासनमा स्नातक वा ब्याचलर्स उत्तीर्ण गरेका सम्पूर्णले दिन पाउनुहुन्छ। राजस्वमा पनि ब्याचलर्स पास सम्पूर्णले दिन पाउनुहुन्छ। परराष्ट्र सेवामा पनि ब्याचलर्स उत्तीर्ण गरेका सम्पूर्णले दिन पाउनुहुन्छ। व्यवस्थापिका संसद सेवामा स्नातक तह ब्याचलर्स पास गरेका सम्पूर्णले दिन पाउनुहुन्छ। लेखा परीक्षणमा व्यवस्थापन, व्यापार प्रशासन वा वाणिज्य शास्त्रमा ब्याचलर्स पास गरेको हुनुपर्नेछ। लेखा समूहमा व्यवस्थापन, व्यापार प्रशासन वा वाणिज्य शास्त्रमा स्नातक वा अर्थशास्त्र, गणित, तथ्याङ्कशास्त्र वा जनप्रशासनमध्ये कुनै एक मूल विषय लिई स्नातक तह उत्तीर्ण गरेको हुनुपर्नेछ। यसमा चाहिँ साथै बीएससी फिजिक्स समेत दिन पाउनेछन् लेखा समूहमा। त्यसै न्याय समूहमा भने कानुनमा स्नातक तह उत्तीर्ण गरेकाले मात्र पाउनेछन्। यसरी शाखा अधिकृत वा सोसरको पदको लागि स्नातक तह चाहिँ उत्तीर्ण गरेको हुनुपर्ने अनिवार्य व्यवस्था रहेको छ। अब हामी तपाईँलाई खुला तथा समावेशीको परराष्ट्र प्रशासन र लेखा परीक्षणतर्फको पद सङ्ख्या विस्तृत रूपमा भन्दैछौँ। खुलातर्फ यसमा चाहिँ परराष्ट्रमा 37, सामान्य प्रशासनमा 32, लेखा समूहमा 24, राजस्वमा 17, लेखा परीक्षणमा 5, संसद सेवामा 1 गरी 116 जनाको विज्ञापन खुलेको छ। अब कोटा अनुसारको माग सङ्ख्या जानकारी गराउन चाहन्छौँ। यसै महिला कोटामा 10 जना, सामान्य प्रशासनमा महिला कोटा अन्तर्गतकै सामान्य प्रशासनमा 9, लेखा समूहमा 6, राजस्वमा 5, लेखा परीक्षणमा 2 र संसद सेवामा 1 गरी 33 जना महिला कोटामा विज्ञापन खुलाइएको छ भने आदिवासी जनजाति कोटामा परराष्ट्र सेवामा 8, सामान्य प्रशासनमा 7, लेखा समूहमा 5, राजस्वतर्फ 3, लेखा परीक्षणतर्फ 1 र संसद सेवामा 1 गरी 25 जनाको विज्ञापन रहेको छ। त्यस्तै मधेसी कोटामा परराष्ट्रतर्फ 7, सामान्य प्रशासनतर्फ 5, लेखा समूहतर्फ पनि 5, राजस्व समूहमा 3, लेखा परीक्षणमा 1 रहेको छ भने संसद सेवामा मधेसी समूहतर्फ विज्ञापन खुलाइएको छैन। त्यसै गरी दलित कोटामा परराष्ट्र सेवामा 3, सामान्य प्रशासनमा पनि 3, लेखा समूहमा 2, राजस्वमा 1, लेखा परीक्षणमा 1, संसद सेवामा 1 गरी कुल 11 जनाको विज्ञापन रहेको छ। त्यस्तै गरी अपाङ्ग कोटामा परराष्ट्रमा 1, सामान्य प्रशासनमा 2, लेखामा 1 गरी 4 जनाको विज्ञापन रहेको छ। पिछडिएको क्षेत्रको कोटामा चाहिँ परराष्ट्रमा 1, सामान्य प्रशासनमा पनि 1, लेखा समूहमा 1 र लेखा परीक्षणमा 1 रहेको छ। यसरी समग्रमा परराष्ट्र सेवातर्फ 67 जना, सामान्य प्रशासनतर्फ 59 जना, लेखा समूहमा 44 जना, राजस्व समूहमा 30 जना, लेखा परीक्षणमा 21 जना र संसद सेवामा 4 जना गरी 215 जनाको विज्ञापन खुलाइएको छ। त्यसै गरी अन्य सेवाको विज्ञापनको हकमा चाहिँ यहाँले हेर्न सक्नुहुन्छ। लोकसेवा आयोगले के भनेको छ भने विज्ञापन सम्बन्धी विशेष सूचनामा चाहिँ सम्मानित सर्वोच्च अदालतबाट रिट नम्बर 078-WO-0660 उपर भएको उत्प्रेषण परमादेश आदेश बमोजिम जारी हुने सङ्घीय निजामती सेवा ऐनमा समावेशी समूहको हकमा समेत पद सङ्ख्या निर्धारण भए बमोजिम हुने गरी हाललाई निजामती सेवा ऐन 2049 बमोजिम विज्ञापन सूचना प्रकाशन गरिएको छ भनिएको छ। अब परीक्षाको किसिममा भनिएको छ, पाठ्यक्रममा तोकिए बमोजिम लिखित, सिप परीक्षण, सामूहिक परीक्षण र अन्तर्वार्ता हुनेछ। परीक्षाको केन्द्र प्रथम चरणमा आयोग अन्तर्गत सबै कार्यालयहरू रहेका स्थानमा परीक्षा हुनेछ। त्यसै द्वितीय चरणमा जुन प्रथम पत्र पास गरेपछि द्वितीय चरणमा जानुपर्ने हुन्छ। द्वितीय चरणमा चाहिँ आयोगका धनकुटा, जलेश्वर, काठमाडौँ, पोखरा, बुटवल, सुर्खेत र दिपायल कार्यालयहरूबाट तोकिए बमोजिम हुनेछ। राष्ट्रिय मानव अधिकार आयोगका पदहरूको परीक्षा लोकसेवा आयोग केन्द्रीय कार्यालयले तोके बमोजिम हुनेछ। त्यसै गरी दरखास्त दस्तुर कति तिर्नुपर्छ तपाईँ हामीले विज्ञापनको लागि भन्दा प्रत्येक विज्ञापनका लागि दस्तुर 1200 भनेको 1200 रुपियाँ बुझाउनु पर्नेछ। यो चाहिँ न्यूनतम 1200 भयो। त्यसै गरी एकै सेवा समूहका पदका समावेशी समूहतर्फ थप विज्ञापनमा आवेदन दिने उम्मेदवारहरूको हकमा थप समूहको प्रत्येकको लागि 400 रुपियाँ थप दस्तुर बुझाउनु पर्नेछ। अब तपाईँले जब सेवा थप्दै जानुहुन्छ त्यसमा पनि दस्तुर 400 रुपियाँको दरले थप्दै जानुपर्ने हुन्छ। जस्तै तपाईँ परराष्ट्र सेवा एक्स्ट्रा लिनुहुन्छ, त्यसको लागि तपाईँले 400 रुपियाँ दस्तुर बुझाउनु पर्ने हुन्छ एउटा थप समूहको लागि। अब यसमा चाहिँ आदिवासी, जनजाति, खुला, महिला सबै भ्याउनुहुन्छ भने प्रत्येक क्याटेगोरी अनुसार 400-400 रुपियाँ थप्नुपर्ने भयो। दरखास्त दिने अन्तिम मिति 2081 पुस 16 गते र दोब्बर दस्तुर मिति चाहिँ 2081 पुस 23 गतेसम्म रहेको छ। उम्मेदवारहरूको उमेर हदको कुरा गर्दा 2081 9/16 भनेको दस्तुर तिर्ने दिनसम्म, आह्वान सुरु भएको दिनसम्म, दिनबाट चाहिँ गतेसम्म चाहिँ 21 वर्ष पुरा भई 35 वर्ष ननागेको, यो चाहिँ पुरुषको हकमा भयो र महिला तथा अपाङ्ग उम्मेदवारहरूको हकमा 40 वर्ष ननागेको हुनुपर्नेछ। निजामती सेवाका पदमा बहालवाला स्थायी कर्मचारी र राष्ट्रिय मानव अधिकार सेवाको पदमा राष्ट्रिय मानव अधिकार सेवामा बहालवाला स्थायी कर्मचारीहरूलाई चाहिँ उमेर हद लाग्ने छैन। सम्मानित सर्वोच्च अदालतको मिति 69 माघ 20 गतेको अन्तरिम आदेश बमोजिम उक्त मुद्दाको अन्तिम टुङ्गो नलागेसम्मका लागि लोकसेवा आयोगले मिति 76 जेठ 15 गते विज्ञापन प्रकाशन गरी स्थानीय तहका लागि लिएको परीक्षाबाट सिफारिस भई हाल कार्यरत बहालवाला सरकारी कर्मचारीले समेत निजामती सेवाको विज्ञापित पदमा उमेर हद लाग्ने छैन। यस्ता उम्मेदवारले सो बेहोरा निवेदन अनलाइन दरखास्त प्रणालीको अनुभव खण्डमा अपलोड गर्नुपर्नेछ। भनेको 2076 को जेठ 15 गते विज्ञापन भएकोमा र स्थानीय तहमा चाहिँ जुन सरकारी कर्मचारी भएर जानुभएको छ उहाँहरूलाई चाहिँ निजामती सेवाकोमै उमेर हद नलाग्ने व्यवस्था गरेको छ। त्यसको चाहिँ प्रमाणको रूपमा चाहिँ मैले यति समयदेखि चाहिँ काम गरेको हो है भन्नेमा चाहिँ तपाईँहरूले अनुभव खण्डमा लगेर आफ्नो फाइलहरू अपलोड गर्नुपर्ने हुन्छ। दरखास्त दस्तुर बुझाउने मिति र स्थान। दरखास्त दस्तुर आयोगलाई अनलाइन दरखास्त प्रणाली मार्फत विद्युतीय माध्यमबाट सोझै वा मास्टर आइडी वा कारोबार र कारोबार सङ्केत उल्लेख गरेको भएको भाउचर प्रिन्ट गरी तोकिएको ब्याङ्कबाट नगद समेत बुझाउन सकिनेछ। त्यसै गरी दरखास्त दस्तुर बुझाउने अवधि चाहिँ ढिलोमा मिति 81/9/24 गतेसम्म तोकिएको परीक्षा दस्तुर र वा दोब्बर दस्तुर अनिवार्य रूपमा बुझाइसक्नुपर्नेछ। तपाईँले चाहिँ पुस 24 गतेभन्दा पछि पैसा बुझाउन सक्नुहुन्न, त्यसपछिको पैसा बुझायो भने मान्य हुने छैन। पुस 24 गतेसम्म चाहिँ तपाईँहरूले कार्यालय समय या ब्याङ्किङ कार्यालय समयसम्म लगेर ब्याङ्कमा मार्फत वा अनलाइन मार्फत पनि बुझाउन सक्नुहुन्छ। अपलोड गर्नुपर्ने कागजातहरू चाहिँ उम्मेदवारले शैक्षिक योग्यता, तालिम, अनुभव, समावेशी समूह खुल्ने कागजात लगायतका सम्बन्धित विज्ञापन तोकिए कागजपत्र अनलाइन दरखास्त प्रणाली तोकिएको स्थानमा PDF फर्म्याटमा अपलोड गर्नुपर्नेछ। सबै उम्मेदवारले आफ्नो नागरिकताको प्रमाणपत्रको अगाडिको भाग स्क्यान गरी JPG फर्म्याटमा अपलोड गर्नुपर्नेछ। दरखास्तमा उल्लेख गरेको विवरणमा सम्बन्धमा उम्मेदवार स्वयं जवाफदेही हुनुपर्नेछ। यसमा चाहिँ तपाईँले आफ्नो उमेर ढाँट्नुभयो, जन्ममिति क्रिमेट गर्नुभयो, नागरिकतामा केही सच्याउनु भयो, त्यसको लागि तपाईँले भोलि कुनै नियुक्तिको लागि तपाईँ अयोग्य पनि हुन सक्नुहुन्छ। त्यसको लागि तपाईँले कसुर गरेको ठहरिने काम गर्नुभयो भने चाहिँ त्यसको लागि चाहिँ आयोगले चाहिँ जिम्मेवार होइन, उम्मेदवार स्वयं जिम्मेवार हुनुपर्नेछ भनेर शर्त राखेको छ। अन्तर्वार्ता अयोग्य परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना प्रकाशित गरिनेछ भनिएको छ। पदमा रही काम गर्नुपर्ने विवरण सेवा सम्बन्धी जुन सेवा हो त्यही सम्बन्धी गर्नुपर्नेछ। तलब प्रचलित कानुन बमोजिम हुनेछ। सेवा सम्बन्धी निकाय सेवा समूहको प्रशासन सञ्चालन गर्न तोकिएको सम्बन्धित आयोग, मन्त्रालय, निकायमा हुनेछ। आवश्यक न्यूनतम योग्यतामा निजामती तथा सङ्घीय संसद सेवातर्फ चाहिँ निजामती सेवा ऐन 2049 को दफा 10 बमोजिम अयोग्य नभएको हुनका साथै निजामती सेवा नियमावली 50 को नियमावली 25 बमोजिम तोकिएको देखाएका अनुसार शैक्षिक योग्यता प्राप्त गरेको हुनुपर्नेछ। यसमा चाहिँ के भनेको छ, परराष्ट्र सेवा, नेपाल प्रशासन सेवा, राजस्व र सामान्य प्रशासन समूह तथा सङ्घीय संसद सेवा सामान्य प्रशासन समूहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक वा सो सरह उत्तीर्ण भएको हुनुपर्नेछ।
त्यसै गरी दोस्रो नम्बरमा रहेको छ प्रशासन सेवा लेखा समूहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्यशास्त्र वा व्यापारशास्त्रमा स्नातक तह वा अर्थशास्त्र, गणित, तथ्याङ्कशास्त्र वा जनप्रशासन मध्ये कुनै एक मूल विषय लिई स्नातक तह वा सो उत्तीर्ण भएको हुनुपर्नेछ। त्यसै गरी न्याय सेवामा न्यायिक, कानुनी, सरकारी वकिल समूहको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट कानुनमा स्नातक तह उत्तीर्ण भएको हुनुपर्नेछ। त्यसै गरी 4 नम्बरमा छ लेखा परीक्षण सेवाको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, व्यापार प्रशासन वा वाणिज्य शास्त्र विषयमा स्नातक उपाधि प्राप्त गरेको हुनुपर्नेछ। त्यसै गरी राष्ट्रिय मानवाधिकार सेवातर्फ चाहिँ राष्ट्रिय मानवाधिकारको कर्मचारीको सेवा शर्त र सुविधा सम्बन्धी नियमावली 2072 संशोधन सहितको र नियम 14 बमोजिम अयोग्य नभएको हुनुका साथै नियम 12 बमोजिम तोकिएका देहाय अनुसारका शैक्षिक योग्यता प्राप्त गरेको हुनुपर्नेछ। राष्ट्रिय मानवाधिकार आयोग सेवा मानवाधिकार अधिकृतका लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक वा सो उत्तीर्ण हुनुपर्नेछ। उम्मेदवारले पेश गर्नुपर्ने थप कागजात र अनुभवको सम्बन्धमा विशेष निर्देशन पनि दिएको छ। खुला तथा समावेशी समूहतर्फका पदहरूमा दरखास्त दिन चाहने उम्मेदवारहरूले दरखास्त दिने समयमा देहाय अनुसारका कागजात पेश गर्नुपर्दछ। लिखित परीक्षाको नतिजाबाट अन्तर्वार्ताको लागि छनौट भएपछि अन्तर्वार्ता दिन आउँदा त्यस्ता कागजातहरूको सक्कलसहित आफैले प्रमाणित गरेको नक्कल समेत साथमा लिई आउनु पर्दछ। उल्लेखित कागजातहरू दरखास्त दिने समयमा नै उम्मेदवारहरूसँग रहेको नभएमा जुनसुकै समय दरखास्त रद्द गर्न सक्नेछ। शैक्षिक योग्यताको मूल प्रमाणपत्र नभएको अवस्थामा दरखास्त फारम पेश गर्न पाउने व्यवस्था विशेष व्यवस्था छ। आयोगबाट प्रकाशित विज्ञापन दरखास्त फारम भर्ने म्यादभित्र विद्यालय, क्याम्पस, विश्वविद्यालय परीक्षाको नजिक नतिजा प्रकाशन भएको तर मूल प्रमाणपत्र जारी भइ नसकेको अवस्थामा अध्ययन गरेको संस्थाबाट निज उम्मेदवार उत्तीर्ण भएको बेहोरा लिखित पत्र साथ उत्तीर्ण गरिसकेको सबै वर्ष, सेमेस्टर, परीक्षा, थेसिस, प्र्याक्टिकल समेतका मार्कसिटहरू पेश गरेमा दरखास्त फारम पेश गर्न सकिनेछ। त्यसरी दरखास्त फारम पेश गर्ने उम्मेदवारले दरखास्त पेश गरेको पदका लागि आवश्यक योग्यताको मूल प्रमाणपत्रहरू जारी हुनासाथ अपलोड गर्नुपर्नेछ। त्यसै गरी एकीकृत तथा संयुक्त परीक्षा हुने र समावेशी समूह सहितका विज्ञापन दरखास्त फारम पेश गर्दा उल्लेख उम्मेदवारले ध्यान दिनुपर्ने कुराहरू भनिएको छ। एकीकृत र संयुक्त परीक्षा हुने र समावेशी समूहको सहितका विज्ञापनलाई अनलाइन मार्फत दरखास्त फारम पेश गर्दा उम्मेदवारले दरखास्त पेश गर्न चाहेका सबै सेवा समूह र समावेशी समूहका लागि एकसाथ दरखास्त पेश गर्नुपर्नेछ भनिएको छ। समावेशी समूहतर्फ दरखास्त दिने उम्मेदवारहरूले लागि आवश्यक पर्ने कागजातहरूमा चाहिँ आदिवासी जनजातिको हकमा नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिको हकमा सोही सूचीको आधारमा तर नेपाल आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय तहको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित गराएको कागजात। खमा मधेसीको हकमा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी तोके बमोजिमको संस्थाबाट मधेसी भनी प्रमाणित गरेको कागजात र नेपाल राजपत्रमा सूचना प्रकाशन गरी संस्था नतोकेसम्म सम्बन्धित स्थानीय तहको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट मधेसी भनी प्रमाणित गराएको कागजात। त्यसै गरी गमा दलितको हकमा राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिको हकमा सोही सूचीको आधारमा र तर राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय तहको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित भएको कागजात। अपाङ्गताको हकमा चाहिँ समाज कल्याण परिषदबाट जारी भएको अपाङ्गता परिचय पत्र वा अपाङ्गता भएको व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074को दफा 4 को उपदफा 3 बमोजिम अपाङ्गताको वर्गीकरण उल्लेख गरी सम्बन्धित स्थानीय तहबाट जारी भएको अपाङ्गता परिचय पत्र। त्यसै गरी पिछडिएको क्षेत्रको हकमा चाहिँ निजामती सेवा ऐन 2049को दफा 7 को उपदफा 7 बमोजिम सङ्घीय संसद सचिवालय ऐन 2064को दफा 17 को उपदफा 6 को स्पष्टीकरण खण्डमा 1 तथा स्वास्थ्य सेवा ऐन 2053को दफा 8 को उपदफा 5 को स्पष्टीकरण खण्ड 1 मा उल्लेख भएका जिल्लामा स्थायी बसोबास उल्लेख गरी सम्बन्धित जिल्लाबाट प्राप्त गरिएको नागरिकताको प्रमाणपत्र तथा सम्बन्धित स्थानीय तहबाट हाल सोही स्थानमा स्थायी बसोबास भएको भनी प्रमाण प्रमाणित गरेको कागजात दरखास्त फारम भर्ने दिनको दिनभन्दा 3 महिना अगाडिसम्मको सिफारिसका आधारमा। 3 महिनाको समय चाहिँ किन दिइयो भन्दा विकट जिल्ला टाढाबाट आउँदा जस्तो आउँदा समय लाग्न सक्छ, जहाँ चाहिँ स्थानीय तह पुग्नको लागि पनि घन्टो दिन बस दिन लगाएर हिँड्नुपर्ने छ। त्यसै गरी मान्छे काठमाडौँ लगायत अन्यत्र छ भने स्थानीय तहमा गएर सिफारिस लिएर आउँदा समय लाग्छ। त्यसको लागि 3 महिना अगाडिसम्मको सिफारिसलाई मान्यता दिइन्छ। स्थायी बसोबास भएको जिल्ला बाहेक अन्यत्र जिल्लाबाट नागरिकता लिएको भएमा सो गर्नुका कारण उल्लेख भएको पत्र नागरिकता जारी गर्ने प्रमुख जिल्ला प्रशासन कार्यालयबाट लिएको निजामती सेवा ऐन 2049 को दफा 7 को दफा 7 तथा स्वास्थ्य सेवा ऐन 2053 को दफा 8 को उपदफा 5 मा उल्लेख भएको जिल्लामा विवाह गरी वा बसाइसराई गरी गएको भएमा विवाहको हकमा विवाह दर्ता प्रमाणपत्र र बसाइसराईको हकमा छाडेको र गएको स्थानीय तहको निकायको बसाइसराई गरेको खुल्ने कागजात। त्यसै गरी यहाँ द्रव्यष्टमा भनिएको छ, अनुभवको अवधि आवश्यक पर्ने उम्मेदवारहरूको हकमा सम्बन्धित पदको लागि तोकिएको दरखास्त दिन पाउने अन्तिम मितिसम्म न्यूनतम सेवा अवधि पुरा भएको हुनुपर्नेछ। दोब्बर दस्तुरको म्यादलाई उमेर, शैक्षिक योग्यता, अनुभव अवधि र अन्य योग्यताको प्रयोजनका लागि गणना गरिने छैन। खमा भनिएको छ, आयोगद्वारा तोकिएको म्यादभित्र पेश नभएको वा न्यूनतम योग्यता नपुगेको वा तोकिएको वा अन्य विवरण नखुलेको वा तोकिएको दस्तुर नबुझाएको दरखास्त स्वीकृत गरिने छैन। गमा भनिएको छ, लोकसेवा आयोग नियमावली 2069 को नियम 68 बमोजिम सहयोगी लेखक माग गर्ने उम्मेद्वारले लिखित परीक्षा सुरु हुनुभन्दा कम्तीमा 10 दिन अगावै आयोगको सम्बन्धित कार्यालयमा सम्पर्क राख्नुपर्नेछ, अन्यथा सहयोगी लेखक उपलब्ध गराउन आयोग बाध्य हुने छैन। सो तपाईँले फर्म भर्नुभयो, कुनै कारणले तपाईँले लेख्न सक्नु भएन भने आफूभन्दा तल्लो स्तरका भनेको शैक्षिक योग्यता भएका व्यक्तिहरूलाई चाहिँ, जसले चाहिँ तपाईँको विषयमा चाहिँ ज्ञान छैन, त्योभन्दा तल्लोमा चाहिँ तपाईँको भनाइ लेख्न सक्ने व्यक्ति, तपाईँको इच्छाको व्यक्ति चाहिँ राख्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ 10 दिन अगावै तपाईँ कहाँबाट फर्म भर्नुभएको सोही कार्यालयमा सम्पर्क राख्नुपर्नेछ भनिएको छ। लिखित परीक्षामा उत्तीर्ण हुने उम्मेदवारले अन्तर्वार्ता दिनु अगाडि शैक्षिक योग्यताको प्रमाणपत्र, नागरिकता सेवाको अनुभव, आवश्यक पर्नेमा कागजात सम्बन्धित कार्यालय प्रमुखबाट प्रमाणित गराएको सक्कल प्रति तथा समावेशी एवं खुलातर्फ दरखास्त दिने उम्मेदवारको लागि पेश गर्नुपर्ने भनी उल्लेख गरिएका कागजातहरूको सक्कलका साथै नक्कल प्रतिलिपि अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। ङमा भनिएको छ, दरखास्त दिने अन्तिम मितिभित्र निर्धारित शैक्षिक योग्यता हासिल गरिसकेको हुनुपर्नेछ। विदेशी संस्थाको अध्ययन गरेको उम्मेदवारहरूले सम्बन्धित निकायबाट आफूले प्राप्त गरेको योग्यताको समकक्षता निर्धारण गराएको हुनुपर्दछ। त्यसै गरी परीक्षामा परीक्षार्थीले अनिवार्य रूपमा कालो मसीको मात्र प्रयोग गर्नुपर्नेछ, अन्यथा उत्तर पुस्तिका रद्द हुनेछ। पाठ्यक्रम आयोगको वेबसाइट www.psc.gov.np बाट प्राप्त गर्न सकिनेछ। दर्शकवृन्द, आज हामीले शाखा अधिकृतको विज्ञापनको सामग्रीहरू, यसमा आवश्यक कुराहरू, लोकसेवा आयोगले गरेका सेवा शर्तहरूको बारेमा चाहिँ यहाँहरूलाई जानकारी गरायौँ। आशा छ यो सामग्री यहाँहरूको लागि उपयोगी नै भयो। यस्तै सामग्री हेर्नको लागि मिस्टर लोकसेवा युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।